के तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ? के तपाईँ सेयर बजारको जोखिम र बजारको उतार चढावबाट डराउनु भएको छ वा कम लगानीबाट ठूलो सम्भावना खोज्दै हुनुहुन्छ? त्यसो हो भने तपाईँको लागि म्युचुअल फन्ड उपयुक्त उपाय हुन सक्छ। नमस्कार, म नवराज राई पल्टने, तपाईँलाई हाम्रो MN Journey 58 YouTube च्यानलमा स्वागत छ। आजको यस विशेष भिडियोमा हामी सेयर बजारमा सजिलो सुरक्षित लगानी र उपयुक्त नाफा दिन सक्ने म्युचुअल फन्डको बारेमा कुरा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यस भिडियोले सेयर बजारमा उचित लगानी र उचित नाफा लिन मद्दत गर्नेछ। म्युचुअल फन्ड भनेको के हो? म्युचुअल फन्ड भनेको साना लगानीकर्ताहरूको लागि पनि ठूलो सम्भावनाहरू खोल्न सक्ने सरल र प्रभावकारी उपकरण हो। सरल भाषामा भन्नुपर्दा म्युचुअल फन्ड भनेको साना ठुला लगानीकर्ताहरूको लगानीलाई एकमुष्ट जम्मा गरेर ठूलो रकम बनाई देशको राम्रो र ठूलो कम्पनीहरूमा लगानी गर्ने प्रक्रिया हो। उदाहरणको लागि तपाईँ, तपाईँको साथी र म जस्तै धेरै मानिसहरूले सानो ठुलो पैसा जम्मा गरेर सेयर बजारमा दक्ष र देश विदेशको आर्थिक अवस्थामा पोख्त व्यक्तिलाई पैसा लगानी गर्न दिएर हामीले जम्मा गरेको सानो सानो लगानीबाट एकसाथ ठुलो फाइदा लिने प्रक्रिया हो। म्युचुअल फन्डमा साना ठुला लगानीकर्ताहरूले जम्मा गरेको लगानीलाई फन्ड म्यानेजरले विभिन्न वित्तीय साधनहरू जस्तै सेयर, ऋणपत्र, बन्ड आदि कुराहरूमा लगानी गर्ने गर्छन्। अब तपाईँलाई लाग्ला फन्ड म्यानेजर भनेको को हो? फन्ड म्यानेजर भनेको सेयर बजारमा दक्ष, अनुभवी साथै देश विदेशको आर्थिक अवस्थाको बारेमा पोख्त सर्टिफिकेट प्राप्त व्यक्ति हो, जसले म्युचुअल फन्डमा जम्मा भएको सानो ठुलो लगानीकर्ताहरूको लगानीलाई बजारको ट्रेन्ड र देश विदेशको आर्थिक अवस्थालाई हेरेर उचित लगानी गर्ने गर्छन्। अब जानौँ म्युचुअल फन्डले कसरी काम गर्छ। नम्बर 1, पैसा जम्मा। सानो ठुलो लगानीकर्ताहरूको सानो ठुलो लगानीलाई एकमुष्ट रूपमा जम्मा गर्ने गरिन्छ। नम्बर 2, व्यवस्थित लगानी। म्युचुअल फन्डमा जम्मा भएको सानो ठुलो लगानीकर्ताहरूको लगानीलाई एकमुष्ट रूपमा जम्मा गरेर म्युचुअल फन्डको फन्ड म्यानेजरले वित्तीय साधनहरू सेयर, ऋणपत्र वा बन्डमा अवस्था स्थितिलाई बुझेर लगानी गर्ने गर्छन्। नम्बर 3, फाइदाको बाँडफाँड। म्युचुअल फन्डमा दक्ष र अनुभवी फन्ड म्यानेजरको दक्षताले एकमुष्ट लगानीबाट प्राप्त गरेको नाफाबाट हरेक लगानी अनुपात अनुसार नाफाको बाँडफाँड हुने गर्छ। उदाहरणको लागि हजुरले कुनै म्युचुअल फन्डमा सानो सानो रकम जम्मा गरेर 10,000 पैसा जम्मा गर्नुभएको छ भने म्युचुअल फन्ड कम्पनीले फन्ड म्यानेजरको दक्षता अनुसार 20% नाफा गर्यो भने तपाईँको 10,000मा पनि 20%को नाफा हुनेछ, यानि तपाईँको 10,000 पैसा बढेर 20%ले 12,000 हुने गर्छ। अब जानौँ म्युचुअल फन्डका प्रकारहरू। म्युचुअल फन्डका धेरै प्रकारहरू छन्, जसमध्ये पहिलो नम्बरमा इक्विटी फन्ड। यसमा लगानीकर्ताहरूको पैसालाई सेयरमा लगानी गरिन्छ। यसमा लगानी गर्दाखेरि नाफा पनि बढी र जोखिम पनि बढी हुने गर्छ। नम्बर 2, डेट फन्ड। यसमा लगानीकर्ताहरूको लगानीलाई बन्ड र ऋणपत्रमा लगानी गरिन्छ। यसमा नाफा पनि कम र जोखिम पनि कम हुने गर्छ। तेस्रो नम्बरमा ब्यालेन्स फन्ड। यसमा लगानीकर्ताहरूको लगानीलाई ऋणपत्र र सेयर दुवैमा लगानी गरिन्छ। यसमा नाफा पनि मध्यम र जोखिम पनि मध्यम हुने गर्छ। Number 4, index fund. Index fund मार्फत लगानीकर्ताहरूको लगानी सेयरको सूचकसँग आधारित रहन्छ, नेपालको तुलनामा नेप्सेसँग आधारित रहन्छ। नम्बर 5, लिक्विड फन्ड। यसमा लगानीकर्ताहरूको पैसालाई छोटो समयमा नगद प्रवाह सुनिश्चित गर्नमा प्रयोग गरिन्छ। अब जानौँ म्युचुअल फन्ड किन उपयुक्त छ। नम्बर 1, कम रकमबाट सुरुवात गर्न सकिन्छ। म्युचुअल फन्डमा लगानी गर्नको लागि तपाईँले घर जग्गा किन्दामा जस्तो ठुलो ठुलो लगानीको जरुरत पर्दैन। तपाईँले आफ्नो कमाइको सानो सानो रकमबाट पनि म्युचुअल फन्डमा लगानी सुरु गर्न सक्नुहुनेछ। हजुरले आफ्नो कमाइको 500 हजारबाट पनि सजिलै लगानी सुरु गर्न सक्नुहुनेछ। नम्बर 2, कम दक्षता भएको व्यक्तिको लगानीमा व्यवस्थापन। तपाईँले म्युचुअल फन्ड मार्फत देशको ठुल्ठुलो कम्पनीहरूमा लगानी गर्नको लागि कुनै ठुलो दक्षता हासिल गर्नुपर्छ भन्ने छैन। तपाईँको लगानीलाई म्युचुअल फन्डको फन्ड म्यानेजरले व्यवस्थित तरिकाले लगानी गर्ने गर्छन्। नम्बर 3, विविधीकरण। तपाईँले आफ्नो लगानीलाई विभिन्न क्षेत्रहरूमा म्युचुअल फन्डको माध्यमबाट सजिलै लगानी गर्न सक्नुहुनेछ। नम्बर 4, तरलता। तपाईँले म्युचुअल फन्ड मार्फत जम्मा गरेको लगानीलाई तपाईँको जरुरत मुताबिक जहिले पनि निकालेर प्रयोग गर्न सक्नुहुनेछ। नम्बर 5, समयको बचत। जिन्दगीलाई अगाडि बढाउन सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो। तपाईँले म्युचुअल फन्ड मार्फत लगानी गर्दाखेरि तपाईँको समयको बचत हुन्छ, किनभने तपाईँले म्युचुअल फन्ड मार्फत लगानी गर्नको लागि बजारको गहिरो अध्ययन अनुसन्धान गर्नु जरुरत पर्दैन। अब जानौँ म्युचुअल फन्डका फाइदाहरू। नम्बर 1, चक्रवृद्धि ब्याज। तपाईँले म्युचुअल फन्ड मार्फत लगानी गर्दा तपाईँको लगानी समयसँगै ब्याजबाट ब्याज, ब्याजबाट ब्याज, चक्रवृद्धि ब्याजको रूपमा बढ्नेछ, जसले गर्दा लामो समयमा तपाईँलाई धेरै फाइदा हुनेछ। नम्बर 2, जोखिम व्यवस्थापन।
तपाईले म्युचुअल फण्ड मार्फत लगानी गर्दा तपाईको लगानी देशको कुनै निश्चित क्षेत्रमा मात्र लगानी नभई देशको विभिन्न क्षेत्रहरूमा लगानी हुने हुँदा तपाईको लगानीमा जोखिम कम र नाफा हुने सम्भावना ज्यादा हुन्छ। नम्बर 3, लामो समयमा अधिक फाइदा। तपाईले म्युचुअल फण्ड मार्फत लगानी गर्दा जति धेरै समयसम्म लगानी गर्नु सक्नुभयो उति धेरै चक्रवृद्धि ब्याजको फाइदा पाउनुहुने भएकाले लामो समयको अन्तरालमा तपाईले सानो रकमबाट पनि धेरै फाइदा लिन सक्नुहुनेछ। अब जानौँ म्युचुअल फन्डमा कसरी लगानी गर्ने। नम्बर 1, तपाईको लक्ष्य निर्धारण। तपाईले म्युचुअल फण्ड मार्फत लगानी गर्दा तपाईले आफ्नो छोराछोरीको शिक्षाको लागि हो या त तपाईले आफ्नो घर जग्गा किन्नको लागि या त आफ्नो रिटायरमेन्टको लागि लगानी गर्ने हो भनेर लक्ष्य निर्धारण गर्नुपर्ने। नम्बर 2, फन्डको छनौट। तपाईले आफ्नो लगानीलाई डेट फन्डमा लगानी गर्ने हो कि इक्विटी फन्डमा लगानी गर्ने हो कि ब्यालेन्स फन्ड या त लिक्विड फन्ड, कुन चाहिँ फन्डमा लगानी गर्ने हो भनेर फन्डको छनौट गर्नुपर्ने हुन्छ। नम्बर 3, केवाइसी प्रक्रिया। तपाईले म्युचुअल फन्डमा लगानी गर्नु पहिले आफ्नो केवाइसी पुरा गर्नुपर्ने हुन्छ, जसको लागि तपाईले अनलाइन या त आफ्नो नजिकैको ब्याङ्क वा वित्तीय संस्थाहरूमा गएर केवाइसी प्रक्रिया पुरा गर्न सक्नुहुनेछ। नम्बर 4, एसआइपी सुरु। तपाईले म्युचुअल फन्डमा लगानी गर्नको लागि लमसम र एसआइपी मार्फत लगानी गर्न सक्नुहुनेछ। लमसम यानि तपाईले एकमुष्ट रूपमा ठुलो पैसा जम्मा गर्नु, एसआइपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान तपाईले मासिक, त्रैमासिक वा वार्षिक रूपमा जम्मा गर्नु। एसआइपी भनेको के हो भनेर तपाईले विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने एसआइपी को बारेमा मैले योभन्दा पहिले नै भिडियो बनाइसकेको छु। तपाईले हाम्रो च्यानलमा भिजिट गरेर भिडियो हेर्न सक्नुहुनेछ। नेपालको परिप्रेक्ष्यमा म्युचुअल फन्डको अवस्था। नेपालमा पनि अहिलेको समयमा म्युचुअल फन्डहरू निकै लोकप्रिय हुँदै आएको छ। नेपालमा पनि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले म्युचुअल फन्डको योजनाहरू लिएर आएका छन्, जस्तै सिद्धार्थ म्युचुअल फन्ड, जसले लगानीकर्ताहरूको लागि म्युचुअल फन्ड मार्फत लगानी गर्ने सुविधाहरू लिएर आएका छन्। म्युचुअल फन्ड अरूभन्दा किन राम्रो? नम्बर 1, रिटर्न रेसियो ज्यादा। तपाईले ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्नुभयो भने तपाईले 6 देखि 8% सम्म नाफा लिन सक्नुहुनेछ, तर म्युचुअल फन्ड मार्फत लगानी गर्दाखेरि 12 देखि 15% सम्म नाफा लिने सम्भावना ज्यादा हुन्छ। नम्बर 2, जोखिम कम। तपाईले म्युचुअल फन्ड मार्फत लगानी गर्दा देशको निश्चित क्षेत्रमा मात्र लगानी नभई देशको विभिन्न क्षेत्रमा लगानी हुने हुँदा तपाईको जोखिम स्वतः घटेर जान्छ। नम्बर 3, महँगीको विरुद्ध। देशमा सालु 6 देखि 8% सम्म महँगी बढेर जान्छ। त्यसमाथि तपाईले ब्याङ्क जस्तो संस्थाहरूमा तपाईको लगानी राख्नुभयो भने तपाईको पैसा पनि 6 देखि 8% वृद्धि हुन्छ, यानि तपाईको लङ टर्ममा रिटर्न रेसियो 0 हुन जान्छ। तर यदि तपाईले म्युचुअल फन्ड मार्फत लगानी गर्नुभयो भने म्युचुअल फन्डले हमेसा बजारको महँगीलाई बिट गरेर लङ टर्ममा तपाईलाई उपयुक्त नाफा दिन सक्छ। अन्तत म्युचुअल फन्ड भनेको सानो सानो लगानीकर्ताहरूको लागि ठुलो ठुलो अवसर प्रदान गर्ने उपकरण हो। म्युचुअल फन्ड मार्फत लगानी गर्दा तपाईको लगानी सुरक्षित, व्यवस्थित र लामो समयमा चक्रवृद्धि ब्याजको रूपमा उपयुक्त फाइदा लिन सक्नुहुनेछ। म्युचुअल फन्ड लगानीको लागि व्यवस्थित, सुरक्षित र लामो समयमा ठुलो सम्पत्ति निर्माण गर्ने उत्कृष्ट माध्यम हो। तपाई पनि आजैबाट म्युचुअल फन्ड मार्फत लगानी सुरु गर्नु र आफ्नो साथै आफ्नो परिवारको आर्थिक भविष्य सुनिश्चित गर्नु। धन्यवाद। तपाईलाई आजको जानकारी कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै भिडियोलाई मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै तपाईलाई debt fund, equity fund, liquid fund कुन चाहिँ फन्डको विस्तृत भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। म त्यस विषयको बारेमा विस्तृत भिडियो लिएर आउनेछु। फेरि अरू भिडियोमा अरू विषयको साथमा हजुरहरू सामु भेट गर्नेछु। तबसम्मको लागि म नवराज राई पल्टने तपाईँहरू सामु ओझेल पर्न चाहन्छु। शुभ दिन, शुभरात्रि।